तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 4 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 नोभेम्बर 19 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार आज मङ्सिर कृष्ण पक्ष चतुर्थी तिथि राति 9 बजेर 16 मिनटसम्म रहनेछ। आद्रा नक्षत्र साँझ 7 बजेर 16 मिनटसम्म रहनेछ। साध्य योग राति 7 बजेर 47 मिनटसम्म रहनेछ। बवकरण बिहान 9 बजेर 40 मिनटसम्म, त्यसपछि बालवकरण साँझ 7 बजेर 16 मिनटसम्म रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, आज वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, बारसुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6 बजेर 29 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 8 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा मंगल चौथी व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 2 बजेर 31 मिनटदेखि दिउँसो 3 बजेर आज 54 मिनटसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9 बजेर 9 मिनटदेखि बिहान 10 बजेर 30 मिनटसम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आजको दिन लाभ बार बेला बिहान 10 बजेर 30 मिनटदेखि बिहान 11 बजेर 50 मिनटसम्म रहनेछ। अमृत बार बेला बिहान 11 बजेर 50 मिनटदेखि दिउँसो 1 बजेर 10 मिनटसम्म रहनेछ। लाभ बार बेला साँझ 6 बजेर 51 मिनटदेखि बेलुका 8 बजेर 31 मिनटसम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार सुनियोजित रूपमा आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्नो खुसीका लागि थोरै समय निकाल्नुहोला, किनभने व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। आज आफ्नो व्यावसायिक कार्यक्षेत्रलाई अगाडि बढाउनका लागि केही नयाँ अझ सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ। हुन त आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने दिन हो भने आज कार्य व्यावसायिक क्षेत्रमा सोचे अनुसार इष्टमित्र साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईको मेहनतले आर्थिक लाभ पनि दिलाउन सक्ने दिन रहनेछ। आजको दिन विशेष कृषि, पशुधन आदिको क्षेत्रमा पनि वृद्धि महसुस गर्न सक्ने दिन हो। व्यापार व्यवसाय आदिको क्षेत्रबाट विशेष फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि होला।
गरेका कार्यहरूले आज आवश्यक राहत पनि दिलाउन सक्नेछन्। परिवारबीच व्यवहारिक पक्षमा सुधार आउन सक्ने दिन रहनेछ भने आजको दिन पढाइमा पनि लगनशीलता पनि क्रमशः बढ्दै जानेछ। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू आज सुन्दर लाग्न सक्ने, एकअर्कामा व्यवहारिक पक्षमा सुधार आउन सक्ने दिन हो भने तपाईको स्वास्थ्यले तपाईलाई साथ दिनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि तपाईका महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सक्ने दिन रहनेछ भने आज प्रभावशाली व्यक्तिहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्नु भएमा कार्य व्यावसायिक क्षेत्रबाट फाइदा पनि लिन सक्ने दिन रहनेछ। आज व्यावसायिक क्षेत्रमा पनि केही राम्रो नयाँ लगानी गर्दै हुनुहुन्छ भने दिन तपाईका लागि सकारात्मक रहनेछ, किनभने आज ग्रह गोचरको पक्ष अनुकूल देखिएको छ। दिन समय लाभदायी नै रहनेछ। आय आर्जनका नयाँ स्रोतहरूलाई तपाईले फेला पार्न सक्ने दिन हो। आज धार्मिक कार्यहरूमा पनि रुचि वा सामेल हुने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने तपाईका सम्पत्ति सम्बन्धी कारोबार लेनदेनका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। आज आफूसँग भएको धनको लगानी हुन सक्ने दिन हो। आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धलाई पनि तपाईले अझ प्रगाढ बनाउँदै बढ्न सक्नुहुनेछ। आफैमा सद आचरण, आत्मविश्वास पनि बढ्न सक्ने दिन हो भने आज सम्बन्धको पक्षमा पनि पारस्परिक सद्भावको भावना वृद्धि हुनेछ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। अध्ययनको क्षेत्रमा रुचि बढ्नेछ भने स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सकारात्मक खोज र सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला, किनभने ग्रह गोचरले साथ दिएको दिन हो। आज केही लाभ प्राप्तिको दिन रहनेछ भने कार्य व्यावसायिक क्षेत्रमा तनाव असरहरू थिए भने ती कुराहरूमा कमी महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष तपाईले केही प्रशंसनीय काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहनेछ। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको दिन रहेको छ भने आजको दिनमा विशेष मिठो मिष्टान्न भोजन आदिको योग पनि बनाएको छ। धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग बनाएको दिन हो भने व्यावसायिक क्षेत्रमा सामान्य ढिला सुस्ती नै भए तापनि मेहनत गरे अनुसार तपाईले राम्रै प्रतिफल प्राप्त गर्न सक्ने, मन प्रफुल्ल पनि रहन सक्ने दिन रहेको छ। आजको दिन आफूमा चाहिँ थोरै हेलचिक्राइपनलाई कम गरेर बढ्नु राम्रो हुनेछ। कुनै अधुरै रहेका आर्थिक कारोबार वा कुनै व्यावसायिक कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा आफन्त प्रियजनहरूसँग नजिक हुने अवसरले थोरै हौसला पनि बढाउन सक्ने समय रहनेछ। प्रेम सम्बन्धमा आज एकअर्काको भावनालाई बुझेर बढ्न सक्ने घुमफिरको योग पनि रहेको छ भने विद्यार्थी वर्गहरूले आफ्नो व्यक्तित्वलाई निखार गर्दै बढ्न सक्नेछन् भने आज धेरै अपच खानेकुरामा ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन।
क्यान्सर कर्कट
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज गलत सङ्गतहरूबाट बचेर बढ्नुपर्ने दिन रहेको छ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा भने तपाईले मेहनत परिश्रम खर्ची अनुसार केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कतिपय दैनिकी आइपर्ने समस्याहरूलाई चाहिँ संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। तर आज अरूले साथ देला र मेरो काम पूरा होला भनेर अरूको भरमा नपर्नु नै जाति हुनेछ। आफूभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्दाखेरि तपाईलाई राम्रो हुनेछ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक धन खर्चबाट चाहिँ तपाईले जोगिएर बढ्नुपर्ने दिन हो। थोरै मानसिक तनाव बढ्न सक्ने समय छ, त्यसैले मानसिक शान्तिका लागि थोरै समय खर्चेर बढ्नु आवश्यक पनि रहेको छ भने आजको दिनमा गर्दै गरेका काम कार्यको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। कुनै वैदेशिक योजनाहरूलाई तपाईले अगाडि सार्न सक्ने दिन रहेको छ। आजको दिन व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति लाभदायक चाहिँ नहोला। लेनदेनका कुराहरूमा सजगतापन अपनाउनु पर्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ। आफ्नो स्वास्थ्यप्रति थोरै सतर्कता अपनाउनु। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज तपाईँको व्यक्तिगत र कार्य व्यावसायिक क्षेत्रमा आइपरेका कुनै पनि नकारात्मक परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईँले रोकिएका काम कार्यहरूलाई सम्पादन गर्न सक्ने र वातावरण पनि थोरै सहज महसुस गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिबाट मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन हो। चन्द्रगोचरले विविध पक्षबाट लाभ दिलाउन सक्ने दिन रहेको छ। यति हो, आज अलि बढी मेहनत खर्चिएको अनुभव चाहिँ गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष तपाईँले कार्ययोजनाहरूलाई दिगो रूपमा अगाडि सार्न सक्ने दिन रहेको छ। मेहनत गरेर बढ्नुहुन्छ भने आम्दानीमा वृद्धि हुन सक्ने वा स्रोतहरू फेला पार्न सक्ने दिन रहनेछ भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि क्रमशः लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइ मित्रजनहरूबाट आज अपेक्षाकृत साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्काप्रति आज सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि नजिकिने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन बढ्न सक्ने दिन रहनेछ। आज अध्ययन अध्यापनको क्षेत्रमा रुचिका साथ बढ्न सक्नुहुनेछ भने स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आज आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने, कार्य व्यावसायिक क्षेत्रलाई तीव्र गतिमा अगाडि सार्न सक्ने दिन रहेको छ। आज प्रयास गरेर बढ्दाखेरि रोकिएको धन वस्तुहरू हात पार्न सक्ने दिन हो। केही राम्रो क्षेत्रमा व्यावसायिक कार्यमा लगानी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आज कार्यक्षेत्रलाई तपाईँले आफ्नो अनुकूल वातावरण सहज बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज केही नयाँ अवसर वा शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कार्यमा वा सामाजिक जीवनमा केही उत्कृष्ट काम कार्यहरू सम्पादन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि केही अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आज लगानीकर्ताहरूका लागि लगानी गर्ने राम्रो अवसर प्राप्त हुनेछ भने कुनै जग्गा जमिन आदि कार्यको क्षेत्रबाट पनि लाभ उठाउन सक्नुहुनेछ। आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहनेछ भने आज परिवारका सदस्यहरूको आवश्यकतालाई पनि ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने सुखद यात्राको योग बनाएको छ। अध्ययन अध्यापनको क्षेत्रमा तीव्र रुचि र परिश्रमका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज स्वास्थ्य खानपानले साथ दिन सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा विशेष आफूभित्र रहेको सृजनात्मक क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्नेछ। आजको दिनमा विशेष अतिथिहरूको आवागमन घरमा वृद्धि हुन सक्ने वा कुनै माङ्गलिक कार्यको क्षेत्रमा संलग्न हुने अवसर जुट्नेछ। आफ्नो कार्यप्रति सचेत र स्थिर योजनाका साथ बढ्न सक्नुहुनेछ भने आज केही राम्रो खबर तपाईँले प्राप्त गर्न सक्ने दिन हो। काम गर्नेहरूले चाहिँ राम्रो लाभ उठाउन सक्नुहुनेछ भने आज पाइपरेका जिम्मेवारीहरूलाई तपाईँले शीघ्र रूपमा सम्पादन पनि गर्दै बढ्न सक्नुहुनेछ। तारिफयोग्य कामहरू सम्पादन गर्ने अवसर जुट्नेछ भने आज आध्यात्मिक जीवन पनि सुखद रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि कारोबारहरू सकारात्मक गतिमा चल्न सक्ने दिन हो भने लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्ने ठाउँको अधिक मूल्याङ्कन गरेर मात्र लगानी गर्नु आवश्यक रहनेछ। परिवारबीच आज उचित छलफल गर्दै भन्ने अवसर जुट्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि खुसी र शान्ति तपाईले अनुभव गर्न सक्ने, एकअर्कामा सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहनेछ। आज गुरुजनहरूबाट, साथीभाइहरूबाट पढाइको क्षेत्रमा साथ सहयोग जुट्न सक्ने दिन हो। स्वास्थ्यलाई तपाईले अनुकूल बनाउँदै बढ्न सक्नुहुनेछ। यसरी हेर्दै गर्दाखेरि समग्र दिन अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो स्वास्थ्यप्रति थोरै सजग रहनुहोला। आज कार्य व्यावसायिक क्षेत्रमा परिश्रमको परिणाम प्राप्त गर्न सकिने दिन रहनेछ भने आज निकट भविष्यलाई के कसरी राम्रो बनाउने हो, थोरै नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्यहरू कतै अधुरै रहन सक्छन् कि सानातिना कार्यक्षेत्रमा व्यावसायिक पक्षमा पनि तपाईले समयलाई अलमलमा पर्न सक्ने दिन रहनेछ। आफ्नो व्यक्तिगत समस्याहरूलाई सुधारका लागि चाहिँ बढी समय खर्चिनुपर्ने दिन पनि रहेको छ भने आज आकस्मिक लाभ र केही आकस्मिक खर्चको योग बनाएको दिन रहनेछ। कतिपय योजनाहरू आज योजना बनाए अनुसार पूरा नहुँदा थोरै खल्लो पनि महसुस गर्न सक्ने दिन रहनेछ भने आज तपाईले यात्रा गर्दाखेरि, सवारी साधनहरूको उपयोग गर्दाखेरि सचेत रहनुपर्ने दिन रहनेछ। मन अस्थिर चञ्चल रहन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष महत्त्वाकांक्षी भन्नुभन्दा पनि तपाईले दैनिकी रूपमा पाएका जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आज सानो गल्तीको परिणाम नराम्रो भइदिन सक्ने दिन हो। परिवार, घर, गृहस्थ जीवनको पक्षबाट भने केही साथ सहयोग अनुभूति गर्न सक्ने दिन हो, तर तपाईँ थोरै लचिलो भएर प्रस्तुत हुनु आवश्यक रहनेछ। अनावश्यक प्रेम मामिलाका कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मध्यम समय रहनेछ भने आज स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु
धनु राशि हुने महानुभावहरूका लागि भने दिन फलदायी नै रहेको छ। आज व्यावसायिक क्षेत्र, कार्यक्षेत्र आदिबाट प्रशस्त लाभ उठाउन सक्ने दिन रहनेछ। व्यावसायिक कार्यक्षेत्रलाई लिएर आज केही महत्त्वपूर्ण निर्णय गर्दै बढ्न सक्ने दिन रहनेछ भने साझेदारी व्यावसायिक क्षेत्रमा पनि लगानी गर्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईको ढिला सुस्तीहरूमा केही सुधार आउन सक्ने दिन हो भने कुनै शुभ कार्य आदिको योजना बन्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा केही परिश्रम खर्चिनु पर्ने अवस्था आइपर्न सक्ने दिन रहनेछ भने तपाईको व्यक्तित्वको प्रशंसा पनि चल्न सक्ने दिन रहेको छ। मोज मस्ती र मनोरञ्जन, भोग विलास जस्ता कुराहरूमा चाहिँ समय खर्चिन पनि सक्ने दिन हो। त्यसैले ती कुराहरूबाट थोरै सजग रहनु आवश्यक पनि रहेको छ भने व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई सुधार गर्नका लागि तपाईले समय खर्चेर बढ्नुपर्ने दिन बन्नेछ। आज तपाईले कार्य व्यावसायिक जीवन परिवर्तनका लागि केही थप योजनाहरू पनि बनाउन सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रबाट राम्रै लाभ उठाउँदै बढ्न सक्नेछ। आज मुनाफा भए पनि केही घरायसी आवश्यकताहरूलाई पूरा गर्ने चक्करमा थोरै खर्च चाहिँ भइदिन सक्ने दिन पनि रहेको छ। परिवारजनहरूसँग उचित छलफल गर्दै बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्नेछ भने विद्यार्थी वर्गहरूका लागि पनि आज पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा तपाईले सामाजिक कार्यबाट प्रतिष्ठा प्राप्त गर्न सक्ने, केही मान सम्मान अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा पनि आज केही शुभ सूचना वा नयाँ अवसरको क्षेत्रमा अगाडि बढ्ने अवसर प्राप्त हुनेछ। आज समयमै आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नाले खुसी पनि प्राप्त हुनेछ। आजको दिनमा केही सङ्घर्ष बढ्न सक्ने, केही चुनौतीहरूलाई तपाईले स्वीकार्दै बढ्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न र पनि आफूभित्र रहेको क्षमता र बुद्धि विवेकको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिनमा विशेष कृषि, पशुधन आदिको क्षेत्रमा बढी परिश्रम खर्चिएको अनुभव गर्न सक्ने दिन रहनेछ। राजनीति जीवनमा भने आज सकारात्मक कार्यहरू हुन सक्ने दिन रहनेछ भने कार्य व्यावसायिक सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दीर्घकालीन फाइदा पनि लिन सक्ने दिन रहनेछ भने आजको दिनमा तपाईको पारिवारिक सुख शान्ति प्राप्त गर्न सक्ने दिन हो। कसै फसेको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ, तर आफूले पनि प्रयत्न गर्दै बढ्नुहोला। आज प्रेमीको साथ सहयोग हुनेछ भने विद्यार्थी वर्गहरूले अध्ययनलाई सबल बनाउँदै अगाडि बढ्न सक्नेछन्। आज स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ
राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा मेहनतले तपाईलाई सम्मान स्थान दिलाउन सक्नेछ। केही प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन हो भने आज विचारधारणाहरूलाई परिवर्तन गर्दै समय सापेक्षी भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। आज तपाईले कार्य व्यवसायिक क्षेत्रमा कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ भने थोरै मनमा दोधारपनको अनुभूति चाहिँ गर्न सक्ने दिन रहनेछ। आफ्नो कार्य व्यवसायिक क्षेत्रमा केही सकारात्मक प्रभाव पनि बढाउँदै बढ्न सक्ने दिन रहनेछ। आजको दिन तपाईका सहयोगी सहकर्मीहरूसँगको सम्बन्धलाई पनि आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहेको छ। आफू लचिलो भएर प्रस्तुत हुन सक्ने र लाभांश उठाउन सक्ने दिन हो भने बौद्धिक प्राज्ञिक क्रियाकलाप आदिको क्षेत्रबाट सफलता प्राप्त पनि गर्न सक्नुहुनेछ। कार्य व्यवसायिक क्षेत्रमा दिएको कार्यमा जग बसाउने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको व्यावसायिक आर्थिक कारोबार अनुकूल गतिमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आज नयाँ लगानी गर्नुहुन्छ भने दिन उपयुक्त रहनेछ भने प्रेमिल जोडीका लागि आज सकारात्मक वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले आज सृजनात्मक काम कार्यहरूलाई पूरा गर्नेछन् भने नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त हुनेछ। सुखद यात्राको योग पनि बनेको दिन छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने मेहनतको परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। आज लामो समयदेखि गर्दै भन्दै आएका कार्यक्षेत्रबाट पनि सकारात्मक लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आज नयाँ लगानीका लागि भने धेरै हतार पनि नगर्नुहोला। आज जिम्मेवारीहरूलाई पूरा गर्नका लागि थोरै कठिनाई पनि महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि कृषि पशुधन आदिको क्षेत्रबाट भने लाभ उठाउन सक्ने दिन रहनेछ। आज विगतका केही घटनाहरूले थोरै मनलाई भावुक पनि तुल्याउन सक्ने दिन रहनेछ। मानसिक दोधार क्लेश बढ्न सक्ने दिन हो, त्यसैले मानसिक शान्तिका लागि योगा व्यायाम गर्दै बढ्नु आवश्यक पनि रहेको छ। आज निर्णय लिने कुराहरूमा धेरै हतार पनि नलिनु तपाईका लागि राम्रो हुनेछ भने आज घरायसी कार्यक्षेत्र व्यावसायिक पक्षमा भने थोरै जिम्मेवारी बढेको अनुभूति गर्न सक्ने दिन रहनेछ। आज चिने जाने भएको पनि अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नु राम्रो हुनेछ भने कारोबार ऋण लेनदेन जस्ता कुराहरूमा चाहिँ थोरै सतर्कतापन अपनाउँदा नै तपाईका लागि फाइदा पुग्न सक्ने दिन रहनेछ। आज कतै तपाईले दिएको धन वस्तुहरू फिर्ता नहुन सक्ने दिन हो। पारिवारिक जीवनमा भने घरायसी जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्नुपर्ने अवस्था रहनेछ। अध्ययनमा स्थिरतामा थोरै कमी महसुस गर्न सक्ने दिन हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन समग्रमा तपाईका लागि मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।